तपाईँको एउटा क्लिप लिँदैछु। र यो किसिमको इलाका छ, यहाँ अब्सटेकलहरू छ, रक क्लाइम्बिङहरू छ, अघि धेरै धेरै छ यहाँ इभेन्ट्सहरू। र यो जग्गालाई चाहिँ आज यहाँनिर हाम्रो एकजना रिक्रुटको क्यान्डिडेटको फिजिकल इफिसियन्सी टेस्ट र फिजिकल मेजरमेन्ट टेस्ट रहेछ। सौभाग्य मेरो आइपुगेँ, तर म यो इभेन्टलाई म लिन सक्दिनँ किनभने मेरो समयको अलिकति अभाव छ आज। तर पनि जे होस्, यो ग्राउन्डको तपाईँलाई अस्तित्व, यो थर्ड बटालियनको बजारको छेउको यो थर्ड बजारको इलाका हो। यहाँ ट्रेनिङ ब्यारिक छ अघि, र यहाँनिर EFR third battalion office छ। यो सबै जिनिसहरू तपाईँहरूलाई म देखाएर प्राकृतिक सौन्दर्यताले भरेको यो जग्गालाई EFR का जितना भी मेरा जवान साथी है, जवान जितना मैंने GCOs है, मेरा रेस्पेक्टेबल सुपर अफिसर्स है, इन सभी का डेडिकेसन को मैं लेके मैं यहाँ आया। ठीक है, thank you so much. Good morning, welcome to my YouTube channel Subhash Bantawa. फिर से एक बार आप सभी को हार्दिक अभिनंदन, स्वागतम। आप लोग कैसे हैं? बढ़िया है ना? ठीक है, अच्छा से रहिएगा। कुछ गुमाना भी नहीं है, कुछ पाना भी नहीं है, निश्चिंत बेफिक्री रहिए। और मेरा यूट्यूब चैनल और मेरा फेसबुक देखिए, बस कुछ ना कुछ तो आपको मिलेगा। तो आज मैं सुबह सुबह निकला हूँ यहाँ पर, मेरा गाड़ी आज कलकत्ता जा रहा है, इसीलिए मैं यहाँ पर आया हूँ गाड़ी देने के लिए। तो मेरा ड्यूटी है आज। आप सभी का कामना से, प्यार से मेरा यूट्यूब और फेसबुक का जो लाइव है स्ट्रीम बहुत अच्छे से चल रहा है। Thank you so much. आपको मैं आज का सुबह का क्लिप में दिखाने जा रहा हूँ, ठीक है। ओके, मैं डिजायर से निकला हूँ ड्यूटी में, क्योंकि गर्म है, इधर उधर जाने में थोड़ा एसी है इसमें, एयर कंडीशन, इसीलिए मैं इसमें जाता हूँ। प्रॉब्लम चाहिँ यसरी त्यसले गर्दा चाहिँ एसी चलाएर म हिँड्छु, किनभने बहुत गरम छ, बाफ्रे सलमा। ठिक छ, म जाँदैछु, हम निकला है अभी थोड़ा दूसरी जगह पर। ठीक है, यहाँ पर रिक्रुट का यहाँ के छ आज? ए हो, तो अभी मैं यहाँ आया हूँ थोड़ा रिक्रूट ट्रेनिंग कैंप पे। मेरा थर्ड बटालियन का जो ब्रिगेड ट्रेनिंग सेंटर है उसी का अंदर का नज़ारा मैं दिखाऊंगा। तो ये EFR brigade training centre देखिएगा, थर्ड बटालियन। तो यहाँ रिक्रूट का बेसिक ट्रेनिंग होता है। ये गेट है, यहाँ पर मेरा गाड़ी है, इधर में देखिएगा ट्रेनिंग कैंप का मैं अंदर का नज़ारा दिखाऊंगा। जाऊंगा, यहाँ पर देखना है, जैसे कि ऐसा जो साज सजावट देखिएगा, यहाँ का दोनों तरफ बहुत अच्छा सा प्लांट लगाया है। तो ये प्लांट है, अच्छा, तो ये है training camp, basic training camp का नज़ारा देखिएगा। यहाँ पर है जवान लोग आया है, अभी मैं आपको दिखाऊंगा यहाँ का नज़ारा। ईस्टर्न फ्रंटियर राइफल्स वफादारी और बहादुरी सत्यमेव जयते ट्रेनिंग सेंटर EFR third. तो ये वाला जो अच्छा बनाया है ट्रेनिंग सेंटर में, मार्बल इंस्क्राइब प्लेट।
Presented by Havildar Ratan Sherpa. Hello, morning. Presented and dedicated by 3rd Battalion Rifleman Cadre Post Major Present 26/2/2021 by Shri Anamitra Das IPS लेखेको छ। तो ये है, देखिएगा अच्छा सा वातावरण है इसमें। और ये ट्रेनिंग सेंटर का ये आपका ट्रेनिंग सेंटर है अंदर। यो पर थर्ड बटालियनको प्ले ग्राउन्ड हो र एकदमै परेड ग्राउन्ड हो। आज के छ मेजर साहब? ए अच्छा, पुरानो बस्तीको उसको छोराको ग्राउन्ड छ। एकैजना को आउँछ अहिले? ए ल ल, ओके। कति बजी? ल हुन्छ हुन्छ, ओके। यो ग्राउन्डमा यसरी सजाएको छ। यहाँ चाहिँ आज एउटा रिक्रुट हाम्रो एक्जेम्प्टेड क्याटेगोरीको अन्तर्गतमा रिक्रुट्सको चाहिँ यहाँनिर आज physical measurement and physical efficiency test PET and PMT रहेछ। र यो थर्ड बटालियनको यो ग्राउन्डमा मैले मेरो जिन्दगीको धेरै भागहरू मैले बिताएको छु र यो जग्गा यति राम्रो छ मेरो लागि कि अब के भन्नु हेर्नुहोस्। ए ल, यहाँनिर एकदमै यो जग्गा हाम्रो लागि, उहाँ सरको लागि पनि एकदमै हाम्रो अविस्मरणीय जग्गा हो। यो ग्राउन्डमा हामीले हाम्रो धेरै जस्तो अंश हामीले बिताएको छौँ। राइफलम्यान क्याडर कोर्स जो चाहिँ प्रमोसन हुनुको लागि लेस नाइक तक जानुको लागि, अनि त्यसको बादमा लेस नाइक क्याडर कोर्स त्यो चाहिँ गएर तपाईँको नायक हुन्छ अघि। र यस्तो प्री प्रमोसनल ट्रेनिङ लगायत यहाँनिर ट्रेनिङहरू पुरा हामीले गरेको छौँ। र यो ग्राउन्डको चाहिँ मलाई सायद आजन्म म मरेर गए पनि यो ग्राउन्डको जुन चाहिँ मलाई यो ग्राउन्डले दिएको छ त्यसलाई म जिन्दगीमा भुल्न सक्दिनँ। र तपाईँहरूलाई पनि म निवेदन गर्छु, दया गरी यो भिडियोलाई राम्रोसँगले हेरेर राम्रोसँगले अवलोकन गरेर तपाईँहरूको मन्तव्य, तपाईँहरूको कमेन्ट्सहरू प्रदान गर्नुहोस्, जो चाहिँ हाम्रो जीवनको लागि हुन्छ। र यो पर एफसीको क्लासहरू पनि हुँदै रहेछ अघि। र यो ग्राउन्ड चाहिँ एकदमै हाम्रो लागि यहाँनिर हामी प्यारेडहरू गर्थ्यौँ, मास्टर परेडहरू गर्थ्यौँ अघि, धेरै किसिमको प्यारेडहरू हुन्थ्यो। र त्यहाँनिर एकदमै अब यो ग्राउन्डको के भन्नु तपाईँलाई, अब this is very unremarkable. र म तपाईँहरूलाई अलिकति त्यहाँको फिल्ड क्राफ्टको ट्रेनिङ्सहरू हुँदै रहेछ अघि, र त्यसको म केही अंश म देखाउने कोसिस भन्दाखेरि पनि यसलाई म अहिले यतिकै छोडिदिन्छु, किनभनेदेखिलाई यो इन्टरनल कुरा हो अघि। र हुन्छु हजुरहरूलाई बाहिरको क्लिप पनि म देखाउने नै छु। र जे पनि होस्, EFR ले मलाई जो दियो, मेरो परिवारको लागि जो दियो, त्यो म कहिले पनि भुल्न सक्दिनँ अघि। जे पनि होस्, मेरो जिन्दगीको बहुमूल्य भागहरू मैले यहाँ बिताएँ, तर बिताएको साथसाथमा यहाँबाट मैले धेरै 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 अविस्मरणीय पलहरू र धेरै धेरै मेरो पारिवारिक माने जुन चाहिँ इस्टाब्लिसमेन्टको लागि यहाँबाट धेरै नै म लगेर जाँदैछु। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी मेरो क्लिपमा बसिदिनु भयो र राम्रो छ। भालो আছে, अच्छा है, भेरी गुड, ठीक है, thank you. म यहाँ से प्रस्थान होता हूँ, ठीक है। म चाहिँ यहाँबाट निस्किँदैछु अब, र यहाँको नजारालाई तपाईँहरू समक्ष लगेर जानेछु। र ज्यू चाहिँ आउनुभयो र उहाँ आइपुग्नुभयो र म यहाँबाट निस्किँदैछु।
त्यो त अघि खोलिदिनु पर्ने हो नि है। र म यहाँबाट निस्केँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जरा तपाईँहरूलाई म समेटेर देखाउँदैछु र हेर्नुहोस् कति राम्रो छ यो शहीद स्मारक। हजुर, यहाँको नजरा म तपाईँहरूलाई देखाउँछु। र अब जाने यहाँबाट। Right now I am here at 3rd Battalion Headquarter Company Barrack. मेरो गाडी यहाँ छ हैन। यो जग्गामा म किन आएको भन्दाखेरि चाहिँ पहिला पनि मैले तपाईँहरूलाई देखाएको थिएँ यहाँको नजरा। किन भनेदेखिलाई मेरो ट्रेनिङ पिरियडको, बेसिक ट्रेनिङ पिरियडको सम्पूर्ण समय 10-11 महिनाको जुन चाहिँ कसम प्यारेडसम्मको अघि एटेस्टेसन प्यारेडसम्मको लाइफ चाहिँ मैले रिक्रुटको ट्रेनिङमा यहाँ बिताएको थिएँ र म यसको नजरमा तपाईँहरूलाई देखाउँदैछु। हेरिदिनुहोस्। आज पुरानो यादहरू, अब धेरै दिन छैन यहाँ बस्नु अघि, त्यसले गर्दा यो पुरानो यादहरूलाई म समेटेर मेरो हृदयभरि लिएर म जाँदैछु। साथसाथ म तपाईँहरूलाई यसको भागीदार बनाउँदैछु। धन्यवाद। हेडक्वार्टर कम्पनीको ब्यारेक र यतापट्टि जान्छ तपाईँको CIAT training centre छ, यतापट्टि जान्छ सुपरियर्स बङ्गलो हैन, अनि बङ्गलो जान्छ, यताबाट चाहिँ जान्छ र म अब यहाँबाट म एन्ट्री गर्दैछु। हेर्नुहोस्, अब म तपाईँहरूलाई मेरो ब्यारेकमा लगेर जाँदैछु। यो चाहिँ हो ट्रेनिङ हाम्रो हेडक्वार्टर कम्पनीको ब्यारेक, जहाँ चाहिँ मेरो ट्रेनिङको पिरियडहरू नमस्कार बितेको थियो। र म यहाँ बिस्तारोसँगले म यो बरको रुख हो, यत्तिकै छ यथावत। र हेर्नुहोस्, यो हो ब्यारेक। र म तपाईँहरूलाई देखाउँदैछु, कोसिस गर्छु पुरानो यादलाई, अतीतलाई म लिएर समेटेर। र यो थर्ड बटालियनको ब्यारेक हो, यो थर्ड बटालियन ब्यारेक। यो चाहिँ हो हाम्रो ब्यारेकको पोजिसन अघि यताउति छ। अब यहाँ चाहिँ थियो तपाईँको ठुलो ग्राउन्ड थियो यहाँनिर, जो चाहिँ फलिनहरू हुने, डिटेलमेन्टहरू हुने, कहाँ के जाने है, यो किसिमको ब्यारेक माने जग्गा थियो, ग्राउन्ड थियो। र यहाँ हामी 227 जना, जम्मा 233 जनामा 227 जना चाहिँ लास्टसम्म हामीले ट्रेनिङ कम्प्लिट गऱ्यौँ। र यहाँ कमसेकम 14 सेक्सन 15 सेक्सन हाम्रो हुन्थ्यो। एक एकवटा सेक्सनमा अब नभनेको पनि 30 जना माने प्लाटुनमा, र त्यसको बादमा पनि सेक्सन थियो। र यो जग्गामा हामी फलिन हुने गर्दथ्यौँ। र ट्रेनिङ मेजरले माने टाइम टाइममा एक एक घन्टा पछि चेकल हुन्थ्यो, चेकल माने ड्युटी हुन्थ्यो कि एक एक घन्टा पछि फेरि पनि ठिक छ कि छैन, सबैजना ब्यारेकमै छ कि छैन, यो हेर्नुको लागि चेकल भनिन्थ्यो, सिटी फुक्नुहुन्थ्यो। र यहाँबाट सिटी फुक्दाखेरि हामी यो ब्यारेकभित्रबाट चाहिँ यो हेजहरूलाई नाङ्दै हामी आउँथ्यौँ। यताउति केटाहरू यता गएको छ भनेदेखिलाई त्यो बेला यो फेन्सिङहरू थिएन, गएको छ भनेदेखिलाई त्यहाँबाट आएर यहाँ हेजहरू थियो, यो हेजहरूलाई नागेर हामी आउँथ्यौँ। यति डिसिप्लिन, यति डर भन्ने कुरो थियो त्यति बेला। त्यस्ताका मेरा सिआई साहेबहरूमध्ये सुबेदार कुबेर सिंह छेत्री महोदय, भूतपूर्व सुबेदार मेजर मानसिंह तामाङ महोदय CI 2, अनि ट्रेनिङ मेजर हुनुहुन्थ्यो सर्वमान्य हर्कबहादुर मुखिया महोदय, र प्लाटुनको माने उहाँलाई सपोर्ट गर्ने, उहाँलाई हेल्प गर्ने, उहाँलाई एसिस्टेन्ट गर्नेमा हवलदार केनाराम कचारी, हवलदार सुवर्णराम कचारी, मेसनायक शक्तिमान ओस्ताद, धनबहादुर ओस्ताद, अमर राई, ओकैटी बासी अमर राई महोदय, त्यहाँदेखि चन्द्रबहादुर राई, पाण्डु राई, हरिचरण मोमिन र यस्ता थुप्रै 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 ओस्तादहरू हुनुहुन्थ्यो जसको नाम मैले लिन सकिनँ, माफ गर्नुहोला अघि। र त्यो समयको अतीतमा त्यति हामीलाई यादगार पलहरू दिनुहुन्थ्यो उहाँहरू र त्यो डिसिप्लिनमा राख्नुभएको थियो, हामी डिसिप्लिन थियौँ। र अझ पनि म तपाईँलाई यहाँ भित्रभित्रको जुन चाहिँ यो पगडन्डी थियो, अहिले त पिचिङ बनाएर लगेको छ। उतापट्टि तपाईँको महिला समिति भन्ने हाम्रो जुन चाहिँ ब्रिगेडको महिला समितिको लुगाहरू सिलाउने अफिसहरू थियो है। र यसरी म तपाईँहरूलाई यहाँको नजारा म देखाउँदैछु र अतीतको पलहरूलाई समेटेर म लिएर यहाँबाट लगेर जानेछु। यो जग्गाहरू हेर्नुहोस्, बाँस हेर्नुहोस्, यथावत छ, रुखहरू अझै बढेको छ। यो अतीतको पलहरूलाई कहिले पनि भुल्न सकिँदैन। ट्रेनिङ ब्यारिक हाम्रो चाहिँ अहिले चाहिँ हेडक्वार्टर कम्पनी ब्यारिक भयो, त्यति बेला अब ट्रेनिङ ब्यारिक थियो। यो सबै ब्यारिकहरूमा पनि एकोमोडेट को असुविधा इनएडिक्वेट हुँदाखेरि चाहिँ हामीले एक महिनाको लागि चाहिँ फेरि टेन्टमा बस्ने गर्दथ्यौँ। टेन्ट थियो यो खाली जग्गा छ र यहाँनिर हामी बस्दाखेरि हाम्रो यो छातीमाथि साँप पनि गएको थियो, चिसो हुँदो रहेछ। तर नहल्लिकन बस्यो भने केही पनि हुँदैन। आरामले जानु गयो। त्यसपछि साप होला भनेर हामीले त्यहाँनिर त्यो सिटहरू लगाइदिनु भयो। यस्तो तितो मिठो पलहरू अब बहुत साल पहिलाको कुरो हो। र यो ब्यारिकहरू यस्तो छ, हेर्नुहोस्, ब्यागनबेलिया फुल। अब हामी जब परेडलाई केही क्षणको निम्ति अघि 10 मिनट 15 मिनट संस्थान हुन्थ्यो या ब्रेकमा टिफिनहरू खानुको लागि चाहिँ हामी यो जग्गामा आएर यो जुन चाहिँ दुईवटा घर छ, ठुल्ठुलो हेर्नुहोस् यहाँ गाडीहरू छ, त्यहाँनिर हामीले एउटा बस्ने जग्गा बनाएको थियौँ। लिपलाप गरेर हामीले बनाएको थियौँ। र यो जग्गामा गएर हामी बस्थ्यौँ। यो जग्गा अन्दर जानु अलिक प्रब्लम छ, म जाँदिनँ किनभने यहाँ एकदम साँप र बिच्छीको प्रकोप ज्यादा छ। र म तपाईँलाई टाढैबाट देखाउँदैछु यो जग्गा। यो जग्गामा चाहिँ हामी आएर टिफिनहरू खान्थ्यौँ, बस्थ्यौँ। यो कार्पेन्टर सेन्टर हो, सेकेन्ड बटालियन। यो जग्गा चाहिँ हामीले बनाएको थियौँ, सबै मिलेर माटोहरू हालेर पुरा बनाएको थियौँ। र यहाँनिर शीतल हुन्थ्यो यो रुखले गर्दाखेरि, यो रुखको छहारीमा चाहिँ पुरा शीतलता पाउँथ्यो। र त्यसरी हामी यहाँनिर आएर ब्रेकको समयमा चाहिँ यहाँ बस्थ्यौँ। अन्त चिठीहरू पनि पिउनले यहाँनिर लिएर राख्थ्यो। सबैजना हामी अत्तालिन्थ्यौँ, मेरो आयो होला मेरो चिठी। तर जसको चिठी आयो उहाँहरू त खुसी, तर जसको आएन उहाँहरू हामी निराश हुन्थ्यौँ र अब अझै पर्खिनु पर्ने भोलिको दिनलाई हो कि। र यो किसिमको तितो मिठो पलहरूलाई लिएर एकदमै यो मुटु एकदमै तितो मिठो पलहरू पिउन आउँदाखेरि चिठी नआउने हो कि, छुट्टी नपाउने, आफन्तहरूकोमा जानु पनि छुट्टी नपाउने, बाहिर गएर के के किनेर खानु पनि त्यो पनि समय नहुने, चेस्ट नम्बर लगाएर जानुपर्ने, हिँड्दै जानुपर्ने हो कि। र यो मिठो थियो त्यति बेला, तर त्यति बेला स्टिक गरेको थियो भनेर अहिले हामी यो अहुदामा पुग्यौँ। एउटा अफिसरको नातामा हामी नोकरी गरिरहेको छौँ। I salute all of my instructors. तपाईँहरूलाई म फेरि पनि स्यालुट जनाउँदछु र म यहाँबाट निस्किँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ दया गरेर कमेन्ट्स गरिदिनु होला। Thank you.